आकाशवाणी हो। मुस्कान राईबाट समाचार सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचार। सरकारले संसदको बजेट अधिवेशन अघि आगामी आइतबार सर्वदलीय बैठक बोलाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको अर्थव्यवस्थालाई झल्काउने मेक इन इन्डियाको एक झलक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले वर्ष 2047 सम्ममा भारतलाई विकसित गर्न कृषिसँग सम्बन्धित क्षेत्रले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। भारतले जेनेभामा नागरिक र राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता आईसीसीपीआरमा हस्ताक्षर गरेको छ। अनि Sumit Nagal Swedish Open tennis प्रतियोगिताको पुरुष सिंगल्सको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। सरकारले संसदको बजेट अधिवेशन अघि आगामी आइतबार सर्वदलीय बैठक बोलाएको छ। बैठकमा सरकारले संसदका दुवै सदनलाई सुचारू रूपमा सञ्चालन गर्न सबै राजनैतिक दलहरूसँग सहयोगको लागि अनुरोध गर्नेछ। बजेट अधिवेशन यही महिनाको 22 तारिकदेखि अर्को महिनाको 12 अगस्तसम्म जारी रहनेछ। 23 जुलाईको दिन बजेट पेश गरिनेछ। नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालमा यो पहिलो बजेट हुनेछ। गत महिना संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति द्रौपदी मुर्मुले बजेट सरकारको दूरगामी नीति र भविष्यको दृष्टिकोणको प्रभावकारी दस्तावेज हुने बताउनु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले मेक इन इन्डियाले कसरी भारतको अर्थव्यवस्थालाई विश्व मञ्चमा पुर्याइरहेको छ भन्ने कुराको एक झलक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। यस झलकमा विश्वमा भारतीय साइकलको माग बढिरहेको देखाइएको छ। ब्रिटेन, जर्मनी र नेदरल्यान्डमा भारतीय साइकलको निर्यात बढिरहेको छ। यो वृद्धिले अन्तर्राष्ट्रिय बजारमा भारतको बढ्दो प्रभावलाई उजागर गरेको छ। बिहारमा बनेका बुटहरू रुसका सैनिकहरूले प्रयोग गरिरहेको छ, जसले भारतीय उत्पादनहरूको अप्रत्याशित वैश्विक पहुँचको प्रदर्शन गर्दछ। यो माइलखुट्टीले अन्तर्राष्ट्रिय रक्षा बजारमा भारतको बढ्दो प्रभाव र यसको उत्पादन क्षमताको उच्च गुणस्तरलाई प्रतिबिम्बित गर्दछ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले सन् 2047 सम्ममा भारतलाई विकास गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीको संकल्पमा कृषि र कृषिसँग सम्बन्धित क्षेत्रले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। भारतीय कृषि अनुसन्धान परिषदको 96औं स्थापना तथा प्रौद्योगिकी दिवसको अवसरमा नयाँ दिल्लीमा आयोजित कार्यक्रममा श्री चौहानले कृषि भारतीय अर्थव्यवस्थाको आत्मा भएको र कृषक यसको मेरुदण्ड भएको बताउनु भएको छ। उहाँले कृषक र कृषि सरकारको उच्च प्राथमिकता रहेको र प्रधानमन्त्री मोदीले किसानको आय दोबर बनाउने लक्ष्य राखेको बताउनु भएको छ। सरकारले नीति आयोगको संरचनामा संशोधन गरेको छ। रक्षा मन्त्री राजनाथ सिंह, प्रधान गृहमन्त्री अमित शाह, कृषि मन्त्री शिवराज सिंह चौहान र वित्त मन्त्री निर्मला सीतारमनलाई पेदन सदस्यका रूपमा समावेश गरिएको छ। विशेष आमन्त्रितमा सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरी, स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डा, इस्पात मन्त्री एचडी कुमारस्वामी, एसएसएमई मन्त्री जीतन राम माझी, पञ्चायती राज मन्त्री राजीव रञ्जन सिंह, सामाजिक न्याय तथा सशक्तिकरण मन्त्री डाक्टर वीरेन्द्र कुमार, नागरिक उड्डयन मन्त्री के राममोहन नायडू, आदिवासी मामिला मन्त्री जुएल ओरम, महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवी, खाद्य प्रसंस्करण मन्त्री चिराग पासवान र योजना मन्त्री राव इन्द्रजीत सिंह रहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी नीति आयोगको अध्यक्ष रहनेछन् भने सुमन बेरी उपाध्यक्ष पदमा कायम रहनेछन्। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले मौरिससका पूर्व प्रधानमन्त्री नवीन रामगुलाम र पल बेरेन्जरसँग भेट गर्नुभएको छ। डाक्टर रामगुलामसँगको भेटमा डाक्टर जयशंकरले स्थायी द्विपक्षीय साझेदारीलाई अझ प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। श्री पल बेरेन्जरसँगको भेटमा विदेश मन्त्रीले समसामयिक वैश्विक मुद्दाहरूमा सार्थक चर्चा भएको बताउनु भएको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले नयाँ दिल्लीमा गृहमन्त्री अमित शाहसँग भेट गर्नुभएको छ। भेटघाटको क्रममा श्री नायडूले राज्यको आर्थिक अवस्थाका बारेमा गृहमन्त्रीलाई जानकारी गराउनु भएको छ। श्री नायडूले भन्नुभएको छ, अघिल्लो सरकारको कार्यकालमा आन्ध्र प्रदेशले आर्थिक अनियमितता, गम्भीर असफलता र व्यापक भ्रष्टाचारका कारण ठूलो क्षति बेहोरेको थियो। उहाँले केन्द्र राज्य सरकार मिलेर राज्यको अर्थव्यवस्थालाई पुनर्स्थापित गर्नका लागि व्यापक योजना तयार पार्ने विश्वास व्यक्त गर्नुभएको छ। भारतले जेनेभामा नागरिक र राजनैतिक अधिकारी सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता आईसीसीपीआरमा हस्ताक्षर गरेको छ। मानव अधिकार समितिले मानव अधिकार ऐन अन्तर्गत आफ्नो चौथो आवधिक समीक्षा सफलतापूर्वक सम्पन्न गरेको छ।
भारतीय प्रतिमण्डलको नेतृत्व भारतका अटर्नी जेनरल आर वेङ्कटरमणि र सोलिसिटर जनरल तुषार मेहताले गर्नुभएको थियो।
पश्चिम क्षेत्र के सचिव पवन कपूर और महिला एवं बाल विकास मंत्रालय, सामाजिक न्याय और अधिकारिता, इलेक्ट्रॉनिक्स और सूचना प्रौद्योगिकी, अल्पसंख्यक मामले, विदेश मंत्रालय, जनजातीय कार्य, गृह मंत्रालय, अटॉर्नी जनरल और सॉलिसिटर जनरल कार्यालय के वरिष्ठ अधिकारी भी शामिल थे। समिति।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। स्वास्थ्य मन्त्री जेपी नड्डाले केन्द्रीय औषधि मानक नियन्त्रण संगठनका अधिकारीहरूसँग नयाँ दिल्लीमा समीक्षा बैठक गर्नुभएको छ। बैठकमा स्वास्थ्य सचिव अपूर्व चन्दा र अन्य वरिष्ठ अधिकारीहरू उपस्थित थिए। केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले देशमा औषधि, चिकित्सा उपकरण र सौन्दर्य प्रसाधनहरूको गुणस्तर र सुरक्षालाई नियन्त्रित गर्दछ। श्री नड्डाले यसै महिनाको सुरुमा राष्ट्रिय स्वास्थ्य प्राधिकरणका वरिष्ठ अधिकारीहरूसँग आयुष्मान भारत, प्रधानमन्त्री जन आरोग्य योजना र आयुष्मान भारत डिजिटल मिशनको समीक्षा गर्नुभएको थियो। असुरा ए मोहर्रम आज देशभरि श्रद्धा र भक्तिको साथ मनाइँदैछ। यो दिन पैगम्बर मोहम्मदका नाति हजरत इमाम हुसैन र उनका साथीहरूको शहादतको प्रतीक हो, जसले कर्बलामा सत्य, धार्मिकता र न्यायका लागि आफ्नो जीवन बलिदान गरे। यस अवसरमा तजिया जुलुस निकालिन्छ। कर्बला शहीदहरूको सर्वोच्च बलिदानलाई उजागर गर्ने मजालीहरू वा धार्मिक सभाहरू पनि आयोजना भइरहेका छन्। महोत्सवका लागि व्यापक सुरक्षा व्यवस्था मिलाइएको छ।
उत्तर प्रदेश के मुख्यमंत्री योगी आदित्यनाथ ने स्पष्ट निर्देश दिए हैं कि मुहर्रम के दौरान कोई भी परंपरा विरोधी गतिविधि नहीं होनी चाहिए और किसी को भी अराजकता फैलाने की इजाजत नहीं दी जाएगी। प्रशासन ने लखनऊ, कानपुर, मेरठ, गोरखपुर और अम्बेडकर नगर समेत अन्य जिलों में मुहर्रम जुलूस के रूट तय कर दिए हैं।
प्रधानमन्त्री नरेन्द्र मोदीले अषाढ एकादशीको अवसरमा देशवासीमा शुभकामना व्यक्त गर्नुभएको छ। श्री मोदीले सामाजिक सञ्जालमा भगवान विठ्ठलको आशीर्वाद सधैँ सबैमा रहिरहनेछ र आनन्द र समृद्धले भरिएको समाज निर्माण गर्न प्रेरणा मिल्नेछ भनी बताउनु भएको छ। उहाँले यस अवसरमा भक्ति, नम्रता, करुणा र लगनशीलताका साथ गरिबभन्दा गरिबको सेवा गर्न उत्प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। दक्षिण कश्मीरको लिद्दर घाटीमा 3888 मिटरको उचाइमा रहेको श्री अमरनाथजीको हिमालय गुफा रहेको हिम शिवलिङ्गको दर्शन गर्न 13,000 भन्दा अधिक तीर्थयात्रीहरूले बालटाल र चन्दनवारीको दुईवटा ट्र्याकबाट विशेष हेलिकप्टर मार्फत प्रस्थान गरेका छन्। 29 जुनदेखि सुरु भएको 52 दिवसीय तीर्थयात्रापछि पछिल्लो 18 दिनमा गुफाको दर्शन गर्न आउने तीर्थयात्रीहरूको संख्या 3,38,143 पुगेको छ। विज्ञान तथा प्रौद्योगिकी राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले हिज फरिदाबादमा स्वास्थ्य अनुसन्धानका लागि एसियाकै पहिलो प्री क्लिनिकल नेटवर्क सुविधा ट्रान्सलेसन स्वास्थ्य एवं प्रौद्योगिकी संस्थानको उद्घाटन गर्नुभयो। विज्ञान तथा प्रौद्योगिकी मन्त्रालयले भनेको छ, यो विश्वको नौ र सम्पूर्ण एसियामा पहिलो यस्तो नेटवर्क प्रयोगशाला हुनेछ। श्री सिंहले अनुसन्धान संस्थान, विश्वविद्यालय र उद्योगहरूलाई अनुसन्धान र विकासको लागि सूक्ष्मजीवी संस्कृति प्रदान गर्ने र भण्डारको रूपमा कार्य गर्न अनुवांशिक रूपमा परिभाषित मानव सम्बन्ध सूक्ष्मजीवी संस्कृति संग्रह जी ह्युमिक सुविधाको उद्घाटन गर्नुभयो। गुजरात सरकारले राज्य सरकारद्वारा सञ्चालित 13 मेडिकल कलेजको शुल्क घटाउने घोषणा गरेको छ। मन्त्रीमण्डलको आज बसेको बैठकले यो निर्णय गरेको छ। राज्य सरकारले गत महिना सरकारी मेडिकल कलेजहरूमा वर्ष 2024-25 का लागि शुल्क वृद्धि गर्न सूचना जारी गरेपछि विद्यार्थी र राजनैतिक दलहरूले विरोध प्रदर्शन गरेपछि यो कदम चालिएको हो।
हमारी GMERS society है, सोसाइटी के तहत 13 मेडिकल कॉलेज चलाए जाते हैं। पहले फीस को सरकारी कोटा और मैनेजमेंट कोटा में बढ़ाया गया था, इसको सरकार ने घटाने का निर्णय लिया।
कलकत्ता उच्च न्यायालयले एक अस्थायी आदेश जारी गर्दै पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी र अन्य टीएमसी नेताहरूलाई राज्यपाल सीभी आनन्द बोस विरुद्ध सामाजिक सञ्जालमा अपमानजनक र गलत बयान दिन प्रतिबन्ध लगाएको छ। Sumit Nagal Swedish Open tennis प्रतियोगिताको पुरुष सिंगल्सको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। उनले प्री क्वार्टर फाइनलमा मारियानो नागोनसित प्रतिस्पर्धा गर्नेछन्। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। सरकारले संसदको बजेट अधिवेशन अघि आगामी आइतबार सर्वदलीय बैठक बोलाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको अर्थव्यवस्थालाई झल्काउने मेक इन इन्डियाको एक झलक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। अनि Sumit Nagal Swedish Open tennis प्रतियोगिताको पुरुष सिंगल्सको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्।
समाचार पूरा भयो।